के हजुरको युट्युब च्यानल छ हो?
छ नि,
ए के छ नाम?
त्यही हो, YPL vlog छ,
YPL vlog. हजुरको त धेरै फ्यान फलोवर्स होला है।
त्यही हो, 2-3 हजार सब्सक्राइबर होला। Okay, welcome back to my another vlog. पुरानै हाम्रो जक्सनमा होइन, निषेध दाल र हामी यहाँ फेरि मिटअप भएको छ। अनि केटोलाई केही मोटिभेसन दिन आँट्यो साथीलाई। नेपाल टुर हान भनेको इन्डिया टुर पहिले हान्छ अरे। अब बिस्तारै कुनै दिन चाहिँ समय मिल्यो भने हामी पूर्व ट्राभल गर्नुपर्छ केटा, लिम्बू गाउँमा इलाम पास्टर ताप्लेजुङ तोङबा सिकुडी खाँदै। यो राजधानीको हावापानीले केटोलाई मोटाइप्रति अलिकति आकर्षित गरेन। इन्डिया गयो मोटाएर आएन, नेपालमा बस्छ, राजधानी बस्छ, यहाँनिर मिठो खानेकुरा अर्ग्यानिक खानेकुरै छैन, के मोटाउँथ्यो साथी? त्यही भएर केटोलाई बिस्तारै चाहिँ पूर्वतिर पनि ट्राभल गर्नुपर्छ भनेर मैले यहाँनिर सल्लाह सुझाव दिइरहेको छु। भयो भने चाहिँ केटो उतातिर पनि आउँछ है।
अहिले हामी छौँ ठमेलमा होइन, अनि साथीसँग झन्डै एक वर्षपछि भेट भयो, एकदम खुसी लाग्यो। यहीँनिर हामी भेट भएको थियौँ नोभेम्बर 9, 2024 भन्दा अगाडि पनि भेट भयो है, एकचोटि भेट भयो, त्यसपछि चाहिँ भेट भएन, अनि त्यसपछि सिधै अहिले भेट भयो, एकदम खुसी लाग्यो होइन।
एकचोटि
हजुरहरूको माया साथ सपोर्ट।
साथीले कपाल पालेर पनि अहिले टाक्लु बनाइसक्यो, मैले चाहिँ फेरि कपाल फेरि पाल्न थालेको छु होइन। साथीलाई फेरि हेर्दा हेर्दै जाँदाखेरि बुढो भइसक्यो, बिहे गर्नुपर्ने। अब म चाहिँ के सजेसन दिन्छु भने, साथी तिमी बुढो भयो, तिमीले अब साइकल डोर्याउन सक्दैन, छोरा जन्म्यौ, छोराले चाहिँ साइकल डोर्याउन सक्छ। तागत तिम्रो सक्यो, तिम्रो इम्युनिटी पावर सकिसक्यो, किनभने दाँत पनि झरिसक्यो साथीको। अब हुँदैन क्या तिम्रो। अब तिमीले होइन, तिम्रो छोराछोरी होइन, के भन्छ नि, जेनेरेसन ह्यान्डओभर गर्नु पऱ्यो क्या। थाहा होला नि कसरी कसलाई ह्यान्डओभर गर्ने भनेर, आफ्नो पुत्रलाई गर्ने कि कुनै अरू नयाँ एउटा आफू जस्तै मान्छेलाई जन्माउने हो कि।
नयाँ
ट्राभलर भइसकेपछि त्यत्तिकै हुँदैन नि त, एक्लै मात्रै दौडेर एक्लै मात्रै भतभताएर त हुँदैन। त्यही भनेर केही सोच्नु पऱ्यो नयाँ। कि त तिमी बिजनेस गर्नु पऱ्यो, मै जस्तो 10,000 ड्याङ्गै डुबाएर होइन चिलमा बस्ने, कि कसो भन्थ्यौ?
एकदम ठिक हो होइन। यस्तो हो, जीवन एक यात्रा हो होइन, जीवन जिउनुपर्छ सबैले, सबैको सोचाइ भिन्न भिन्दै हुन्छ, सबैलाई एउटै किसिमको कुराहरू मन पर्दैन, कसैलाई घुम्न मनपर्छ, कसैलाई बिजनेस गर्न मनपर्छ, कसैलाई बिहे गरेर छोराछोरी हुर्काउन, त्यस्तै त्यस्तै हो होइन। मलाई चाहिँ बिहे गर्न अहिले त्यति मन छैन, अब समयले साथ देला नदेला अब त्यो पछिको कुरा हो, भविष्यको कुरा हो होइन। त्यही हो, घुमौँ, आफ्नो ठाउँहरू एक्सप्लोर गरौँ, नेपाल एक्सप्लोर गरौँ होइन, मान्छे चिनौँ, भाषा संस्कृति होइन, रहन सहन जीवनशैली बुझौँ, दुःख के हो सुख के हो सबै कुरा बुझौँ, त्यही हो। अनि हाम्रो साथी योगेश लिम्बू, उहाँको पनि च्यानल छ, उहाँलाई पनि फलो गर्नु होला होइन।
म त अलरेडी वाइल्ड लाइफ जिउने मान्छे हो, म झन् वाइल्ड लाइफ जिउने मान्छे हो।
हजुर तिमी वाइल्ड लाइफ।
सुरुदेखि नै, सुरुमा हामी सँगै एउटै काम गरेर बसिरहेको थियौँ, अनि त्यहाँदेखि हामी चिनेको, अनि त्यस पछाडि अहिलेसम्म हाम्रो फ्रेन्डसिप चाहिँ चलिरहेछ, अझै यसरी नै अगाडि चलिरहोस् भन्छु।
त्यही हो साथीहरू है, हजुरहरूको माया साथ सपोर्ट सधैँ भइरहेको छ अनि भइरहोस्। म लगायत सम्पूर्णलाई हजुरहरूको माया साथ सपोर्ट चाहिरहेको छ होइन।
निषेध चाहिँ यहाँनिर एक वर्ष पछाडि यहाँ आइसकेको छ होइन।
यस्तो गरौँ न, यस्तो गरौँ न, सुन न एकछिन यस्तो गरौँ न,
निषेधको पोडकास्टमा म यहाँनिर आएर चाय खाने जक्सनमा होइन, राजेश दाईको घर छ।
माइक युज गर नि त, अनि माइक युज गर न, तिमी बोल्दैन यार, तिमी बोल्न लास्ट लगाउँछ यार। अहिले हामी छौँ ठमेलमा, ठमेलको यो हङ्ग्री टङ क्याफे एन्ड बारमा छौँ अहिले हामी होइन। अनि यता साइकल सप छ, एमटिबी कक्स हाम्रो राजकुमार दाईको, यहाँनिर साइकल छ, थुप्रै साइकल छ। हजुरहरूलाई रेन्टमा चाहियो भने, साइकल बनाउनु पऱ्यो भने हजुरहरू यहाँ आउनु होला, एकदम राम्रोसँग बनाउनुहुन्छ हाम्रो दाईले, राजकुमार दाईले होइन। त्यही हो, यति भन्दै अहिलेलाई बाई बाई।
यस आज निषेध र म यहाँनिर ठमेलमा घुमिरहेको हो होइन। यहाँदेखि राइट कि लेफ्ट हो?
यहाँदेखि राइट
ओके, राइट टर्न लियो। हामी कहाँ जाँदै गरेको निषेध?
अहिले समीरको पसलमा, मेरो साथीको पसलमा।
साइकल सपमा। Right left.
सिधै स्ट्रेट
अनि नेपालको राजधानीको ठमेलको अवस्था चाहिँ यस्तो छ होइन, चकाचक। अनि हामी चाहिँ के त्यही हो, लङ टाइम पछाडि साथीलाई भेट्न आयो अनि यसो मोटो भ्लग गरेर तपाईँहरूलाई देखाउन खोजिरहेको छौँ होइन। राइट लेफ्ट,
स्ट्रेट स्ट्रेट सिधै राइट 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 लेफ्ट जान मिल्दैन।
यो लेफ्ट त वान वे हो होइन।
त्यही त अहिले हामी घुम्दैछौँ ठमेल।
अनि ठमेलमा सबैभन्दा मनपर्ने चिज के हो?
ठमेलमा ठमेलको सप
इन्टरनेसनल मार्केटिङ प्लेस हो क्या यो
हो। यहाँ नुनदेखि सुनसम्म सबै कुरा पाउँछ। सुन चाहिँ पाउँदैन, नुनदेखि सुनसम्म सबै पाउँछ भन्नुको मतलब यहाँ चाहिँ ट्रेकिङको सामानहरू सबै पाउँछ के,
हिमालयन।
ट्रेकिङहरू, ब्यागहरू होइन। अनि त्यही हो, सिधा सिधा
अनि
त्यसपछि लेफ्ट है, अलि अगाडि गएर लेफ्ट।
यहाँदेखि तल झऱ्यो भने कहाँ हुन्छ?
यो क्षेत्रपाटी जाने बाटो हो,
सोह्रखुट्टे कि क्षेत्रपाटी?
क्षेत्रपाटी, यो बाटो क्षेत्रपाटी जान्छ। ए यिनीहरू यता खोलेको छ पसल।
सबैभन्दा धेरै राम्रो ट्राभल गर्नु मन पर्यो भने कुन ठाउँ जानु पर्यो?
नेपालको हरेक ठाउँ, ए सबै ठाउँ, सबै ठाउँ राम्रो नेपालको।
मनाङ मुस्ताङ।
त्यसपछि यहाँबाट लेफ्ट है, left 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 left, यहाँदेखि लेफ्ट सिधै, यताबाट छिराउ, यताबाट छिराउ न, बाइक छिरिहाल्छ सिधा।
मान्छे छैन त नि यहाँ। ओके, एक्लो यो रातमा तिमी छैनौ साथमा, घरि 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 जिस्किन्छौ चिहान कि परी।
सिधै लग, यहाँबाट वसुन्धरा लग है, वसुन्धराको बाटो त थाहा छ नि।
भन न तिमी।
सिधै लग ल।
यहाँनिर चाहिँ निर्माण कार्य भइरहेछ, त्यही भएर बिस्तारै कुदाउनु पर्छ। अनि त्यही हो, हाम्रो निषेधले राम्रो गरिरहेछ। अब धेरै पछाडि हाम्रो मिटअप, अनि त्यस पछाडि काठमाडौँमा चिसो बढिया छ, तातो तातो के भन्छ लुगा लाउनु पर्यो, हिँड्नु पर्यो।
बाइकको स्कुटरबाट चाहिँ कुचो भन। बाइकको कुचो या तिमी यार हँसाउने मान्छेलाई।
अब जाम भन्ने चिज काठमाडौँमा भइरहन्छ। हामी कुन साइड निस्क्यौँ? ठमेलदेखि हामी कुन साइड निस्क्यौँ?
हामी सोह्रखुट्टेतिर।
सोह्रखुट्टे निस्क्यो। हामी उता निस्किनु पर्थ्यो यार, सामाकोसी निस्किनु पर्थ्यो भने होइन,
हजुर, सामाखुसी वसुन्धरा निस्किनु पर्ने, कहाँबाट जाने हो?
माथिबाट जाने हो,
हजुर, कहाँ चक्रपथबाट?
चक्रपथ होइन हौ,
हजुर चक्रपथबाट?
माथिबाट।
ल लग न त तिमी लग।
यहाँदेखि अलिकतितिर माथितिर जाने, अनि त्यहाँदेखि लेफ्ट जाने, सामाकोसी निस्किन्छ, त्यहाँदेखि अलिक पर जाने हो। जिन्दगीमा होइन के चाहिँ गरेर मर्नु मन छ भन?
मलाई केही पनि गर्नु, मैले भनिसकेँ त, मेरो लाइफको कहानीहरू, मेरो सपना के हो सबैले थाहा छ त।
सपना पनि विपना हुनु पऱ्यो क्या।
मर्नु त हेर साथी, सबै मर्छन् होइन, एक दिन एक न एक दिन मर्ने हो, तर राम्रो गरेर मर्ने हो।
होइन, म त अचम्बुरी बुटी खाएर धेरै वर्ष बाँच्ने हो। तिमी यो बाटो हिँडेको छैनौ?
हिँडेको छ नि।
यो बाटो गयो भने सिधै हामी सामाकोसी निस्किन्छ। अनि निषेधको चाहिँ आज डेटिङ कि डेट के छ? त्यसै जिन्दगीमा होइन रमाइलो भन्ने चिज चाहिँ एक्लै गर्दा ठिक हो कि पार्टनरसँग?
आफूलाई जसरी रमाइलो लाग्छ त्यसरी गर्दा राम्रो। अहिले हामी छौँ यो कपुरधारा साइडमा छौँ होइन।
सामाकोसी अगाडि।
अनि धेरै समयपछि साथीसँग भेट भयो, एकदम खुसी लाग्यो।
खै म त राम्रो देख्दिनँ,
हो र मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ यार, विकास भइरहेछ बिस्तारै यहाँनिर होइन। अनि तिम्रो अहिले चाहिँ फोहोरहरू पनि त्यति हुँदैन पहिला जस्तो होइन। अहिले काठमाडौँ महानगरले एकदम सफा गरेको छ। तारहरू यस्तो झुन्ड झुन्ड छ है, यो चाहिँ चेन्ज गर्नुपर्छ। यो हजुरहरूले देख्नुभयो होला तारहरू होइन।
अन्डरग्राउन्ड सिस्टम चाहियो
अन्डरग्राउन्डहरू चाहियो होइन।
नि। म
के हजुरको युट्युब च्यानल छ हो?
छ नि,
ए के छ नाम?
त्यही हो, YPL vlog छ।
YPL vlog. हजुरको त धेरै फ्यान फलोवर्स होला है,
त्यही हो, 2-3 हजार सब्सक्राइबर होला।
2-3 हजार सब्सक्राइबर चाहिँ एकदम राम्रो हो नि। अनि हजुर के पठाओ इनड्राइभ के के गर्नु छ नि?
मेरो अहिले बिजनेस चलिरहेछ, त्यसमा चाहिँ अलिक डुबेर म अहिले यहाँ राइड गरिरहेको छु, मोटो भ्लग गरिरहेको छु म।
अँ सही हो, ठिक छ ठिक छ एकदम।
बिजनेस गरेर एक्सपिरियन्स चाहिँ लिँदो रहेछ। र नेपालमा चाहिँ के बिजनेस गर्ने भनेर कोहीले सोचिरहेछ, सम्झिरहेछ भने के गर्दा चाहिँ ठिक होला तिमी यो भन नि त।
यस्तो हो, अब बिजनेस गर्दा हेर्नुहोस् होइन, अब सधैँभरि राम्रो हुन्छ भन्ने पनि छैन होइन। अनि एकचोटि नराम्रो भयो भन्दैमा के त्यसलाई हार मान्ने कुरा चाहिँ हुँदैन होइन। त्यही हो, लड्नु लडिन्छ होइन, उठिन्छ होइन।
उठिन्छ।
त्यो यो भनेको हजुरले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि सिकाइ हो होइन। अब डुब्यो भन्दैमा ए म त केही गर्न सकिनँ, नेपालमा केही गर्न मिल्दैन भन्ने चाहिँ नसोच्नु होला होइन। त्यही त हो नि। लिम्बू समुदायसँग रिलेटेड छ होइन?
हाम्रै गाउँको सिनहरू छ।
ए
हाम्रो पूर्वतिर चाहिँ हाम्रो घरहरू चाहिँ त्यही सेम छ, त्यो घर र हाम्रो घरमा केही फरक छैन क्या,
ए
त्यही खालको सेम डिजाइनको पूर्वतिर घरहरू छ होइन।
अँ
अनि मन बिनाको धन ठुलो भन्ने हेऱ्यो, त्यो पनि हेर्नु पऱ्यो नि त।
छैन नि,
अशोक दर्जी हाम्रो भाइलाई हेल्प गर्नु पऱ्यो नि त, किनभने ग्रास लेभलदेखि उठेको मान्छेहरूलाई त्यो सपोर्ट गर्नु पऱ्यो नि त।
गर्नुपर्छ। हो हो।
हुनु त तिमी पनि ग्रास लेभलदेखि नै उठेको, म पनि होइन। हामी सबैले एकअर्कालाई सपोर्ट गर्दै गयौँ भने हामी गन्तव्यमा एक दिन न एक दिन फेरि पनि हामी भेट हुनेछौँ।
अँ।